हेलो, नमस्ते सबैजनालाई। मेरो नाम अनिल श्रेष्ठ र आजदेखिको चाहिँ मैले यसो सानो युट्युबतिर चाहिँ भिडियोहरू बनाउने ट्राई गरिरहेको छु है। पहिला पनि मैले चाहिँ बनाइरहेको हुन्थेँ, अब चाहिँ कन्टिन्युटी दिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि अब थोरै भ्लगिङ भिडियोजहरू चाहिँ आफ्नो म विदेश आएकोदेखिको चाहिँ लाइफस्टाइलको बारेमा चाहिँ हल्का सेयर गर्दै तपाईँहरूको लागि भिडियो बनाउनेवाला छु। Please so be in touch अनि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you so much. र आज चाहिँ मसँग छ मेरो एकदम खास मित्रहरू होइन, लेमिर्चका सेफहरू। यहाँनिर एकदम बवाल बवाल खाना बनाउँदैछन् केटाहरूको। हाम्रो गुप्ताजी हुनुहुन्छ यता फेरि, गुप्ताजी फेरि यहाँनिर एकदम मास्टर सेफ गुप्ता। चलाइ त फेरि राम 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 राम, अब सक्छ त कसैले? राम राम।
Are you comedy me?
यत्तिको मारेको हानिसकेपछि अरू कसैले सक्छ? फेरि गुप्ताजीको आमा चलाइ त फेरि एकचोटि एक लट फेरि जानु पऱ्यो क्या गुप्ताजी यार, फेरि एक लट फेरि गयो क्या। आमो अब मारेको हान्छ त गुप्ताजीले फेरि। मलेसिया आएको पनि ठ्याक्कै एक वर्ष पुगेछ होइन, अनि त्यही खुसियालीमा चाहिँ आज यसो केटाहरू हामी 16 जना आएको थियौँ। अहिले चाहिँ हामी जम्मा 5-6 जना मात्रै छौँ, सबैजनाको छुट्टी छैन, त्यही भएर हुन्छ नि हल्का सानो यसो फेरि गुप्ताजीको यसो कला मारेको छ। अब के गर्नु, गुप्ताजीले यति चाहिँ हान्नुहुन्छ हो। त्यस्तै छ, एक वर्ष पुग्यो, एक वर्ष आएको पनि भएछ मलेसियामा। सो हल्का यहाँ चाहिँ यसो पहिला चाहिँ हामी एपिटाइजरबाट स्टार्ट गर्छौँ र अहिले चाहिँ यहाँ घट्टोको प्रिपेरेसन भइरहेछ। हाम्रो अनिल सेफ हुनुहुन्छ, त्यस पछाडि गएर साथमा हुनुहुन्छ हाम्रो रमेश सेफ। एकदम आमामामामा यत्तिकै हानेपछि त कसम भनेको यार, मैले रेस्टुरेन्ट खोलेँ भने त यार तिमीलाई त यार मारेको सेफ बनाउँछु होला हौ, मैले त एक्जिक्युटिभ सेफ बनाउँछु नि। चाचाले के गर्छन् हौ? चाचा त चाचा भइहाल्यो नि, चाचालाई त फेरि तिम्रो अन्डरमा काम गरिहाल्छ नि चाचाले त फेरि। यतातिर चाहिँ हाम्रो प्रेप हुँदैछ। त्यस्तै गरेर हाम्रो अर्को एउटा माल चाहिँ के दामी यहाँ बनिरहेको छ है। यो चाहिँ तपाईँको राइस कुकर म्यागी करेन्ट। आमामा, यहाँ घट्टो पनि बनिसकेको छ। अब यति भइसकेपछि त मारिहाल्छ नि। अनि त्यस पछाडि गएर यहाँनिर राइस कुकरमा म्यागी, त्यस पछाडि गएर यसो अन्डाहरू छ। अनि गएर लास्टमा हामी मेन कोर्समा चाहिँ चिकनको ग्रेभी बनाउँछौँ या करी बनाउँछौँ केटाहरूले, त्यही हिसाबले खाने हो पछि। अहिलेको लागि चाहिँ यो दुइटा आइटम छ। लाइफमा यसरी बनाउनु भएको त कसैले? यदि कसैले यसरी बनाएर खानु भएको छ भने प्लिज कमेन्ट है, कमेन्ट गरिदिनु होला को कोले यसरी बनाएर खानु भएको छ राइस कुकरमा चाहिँ म्यागी बनाएर। ल सो हल्का कोरिएन्डर चपिङ भइरहेको छ यहाँनिर चाहिँ। केटाहरूको फेरि कटाइ चाहिँ मारेको छ यार, खत्रै काट्छन् क्या केटाहरूले त। आम्बो यार, यत्तिको कटाइले त यार। अँ गरिदेऊ न, त्यो त नेक्स्ट लेभलको कटाइ छ हौ। ल
म बुढो के हो लाग्ने फेरि।
फेरि हाम्रो यहाँ हम्बुले दाई आउनुभएको छ। के छ दाजु? बाइसेप त राम राम राम, गुप्ताजीले फेरि बाइसेप। के हो ज्यान त ज्याङ्गो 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 है। केटाहरूले यत्तिको बडी बनायो भने चाहिँ फेरि सक्यो क्या। आमा हान्छ हौ केटाहरूले। तिनजना चाहिँ यहाँ छौँ, त्यस पछाडि गएर मसँग गएर चारजना भयो। र अर्को एउटा छ यहाँनिर हाम्रो भित्ते भाइ, रोहन भित्ते भाइ, सुँगुर। कामसाम केही गर्दैन, बस खाने हो सुत्ने हो। म्याकुरी त्यहाँ हेर जुत्तासम्म खोले छैन अहिलेसम्म। रनमा केटीसँग बोलो बस्यो, काम त्यही हो क्या।
काँटा सही छ नि?
त्यस्तो छ। अँ काँटा चोखो चोखो। यसो रुममा चाहिँ फेरि रुम चाहिँ पुरै फेसिलिटी भएको रुम छ हाम्रो चाहिँ होइन। मलेसियामा लाइफ गाह्रो छ भन्छन् मान्छेहरूले, लाइफ गाह्रो छ भन्छ मलेसियामा, तर हाम्रो चाहिँ फेरि कडै रमाइलो खालको छ है। पैसा कमाउन सकेको छैन तर फेसिलिटी चाहिँ छ, जे जति भए पनि नेपालमा भन्दा धेरै फेसिलिटी छ यहाँनिर। पैसा लगभग नेपालको डबल जति नै कमाइन्छ होला, तर यहाँ फेसिलिटी अलिक बढी छ भनौँ न। त्यही हो। यस्तो छ है हन्ते, यो हाम्रो रोहन हन्ते माकुरी काम गर्नुभन्दा पनि खानामा ध्यान हुन्छ। राम राम राम। अब त्यो मुखमा त्यसले अब एक गाँसमा पुर्याइहाल्छ होला।
ला, यस्तो अति भन्यो।
ल हो, ओ, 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 ओ।
यसको रूपमा काँटा रहेन त चम्चाले के गर्नु?
के गर्नु भाइ, आफू गरिब परियो, गरिब परियो, पैसा हाल्दैन त बाबु।
ड्राई ड्राई भयो यार खुर्सानी।
मलेसिया आउनलाई 4 लाख रुपियाँ तिरेर आएको छु त, अनि गाह्रो
ओहो यार,
पेजले गयो।
हुने हो।
यो त पिरो मात्र खतम हुन्छ।
सुदाई त आमा के हो सुदाई, के गर्नु भयो हो? घट्टो पनि रेडी भयो। वर्ष पुगेको खुसियालीमा केटाहरूको ल्याम्प कि ल्याम्प चलिरह बोतल। सुदाई उता हुनुहुन्छ। स्टार्ट गर्ने पनि यही मान्छे, अन्तिममा त्यो थाल चाट्ने पनि यही मान्छे।
नुन खाने र
खुवाइ चाहिँ फेरि भन्नै नपर्ने,
बनाउने बनाउनु मुखमा आएको।
तर के गर्नु, काम गर्दैन, खाने मात्रै क्या। मोज छ। यत्तिको चाहिँ गर्छन् क्या, यत्तिको चाहिँ। दर्शक गुप्ता यहाँ छ है, हाँसेर बसिरह। हानो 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 ए लो ला मऱ्यो, हात्ती गयो।
Watch out, watch out, watch out, watch out! KO! Here's the cover.
केटाहरू चलेर बसेको छ यत्तिको।
मेरो फर्क्यो यार, पातै यार। लास्टै रहेछ नेवारको छोरा।
यत्तिको त गर्छ अनि यस्ताहरू त छ अनि। हात्तीको बच्चा।
यो जाँडाहरू सुकेर मरेर लागेको त सुई गर्दै।
आमा सिगाने
भोलि युट्युबमा आयो भने म का मुमार फालिदिन्छु।
यति त हाल्नु परिहाल्यो नि हो।
3 लाख 3 लाख।
नहालिकन तिन हातमा तिन बोकेर पो कुरा गर्छु त होइन गुप्ताजी, म त हातमा तिन बोकेर कुरा गर्छु नि म फेरि।
ल न यार ल,
कस्तो खानालाई हतार पऱ्यो हो।
कति याद थियो अहिले झ्याप भयो नि त मात्र आज यो मजा आउँछ कि।
यहाँ सेफ सरले बनाउँदै हुनुहुन्छ यहाँनिर। सेफ सर भएन, आयो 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 माल आयो माल।
अनि रोहन झ्याप मात्र भोस् कि आज मजा आउँछ कसम आज ढङ्छु कि।
आमा आयो आयो।
हेर हेर यत्रो माया तिमीलाई।
खाना भनेपछि त राम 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 बट्टाबाटै सुरु गर्छ क्या।
मिठो रहेछ नि त यार यो।
मिठो पनि रहन्छ अरे फेरि। आम्मा यस्तो त
तिमीहरूलाई के जुस ल्याएको यो?
ए यो यत्रो पढ्न आउँदैन भनेको यहाँनिर मिक्स बेरिजको हो।
चम्पुरन पो भयो त यहाँ त। त्यही त हो यहाँ चम्पुरन।
के छ अरे? खोइ कहाँ थियो कि रेस्टुरेन्टमा चम्पारण देखेर यहाँ चम्पुरन सम्झिस् हो?
चम्पुरन हो।
यत्तिकै एक्सर्साइज गरेपछि त यसले त फेरि सक्छ त कसैले?
मेरो त भोलिबाटै सिक्स प्याक निस्किन्छ होला है।
अँ ए अँ डम्बेल हानेर सिक्स प्याक निक्लिन्छ तेरो पनि।
हो, सिक्स प्याक त निस्किन्छ।
डम्बेल हानेर सिक्स प्याक निक्लिने पहिलो व्यक्ति चाहिँ यही हुन्छ जस्तो लाग्छ हौ मलाई।
नै
त्यही पनि हात आम्मा हानेको रे। नमुना नमुनाहरू चाहिँ।
जम्मा 3 केजीको ती 3 केजीको त छ यार।
अनि
8 केजी 9 केजीसम्म त हुनुपर्छ नि।
ल माल आयो माल गाइस। आमामा एपिटाइजरमा घट्टो आइसकेको छ र अब सुरु गरौँ होला यसो।
तिरी घर पसिना त
अब पिरो कम लाग्यो होला।
र केटाहरूले चाहिँ अब प्याक बनाउन लागिरहेको छ।
बाहिर बोलाएको ढिलो भयो भने त पाँच नगरी म
केले नापेर हाल्नु त?
यस्ता त बारटेन्डर हुन्छ अरे। ल हालो है हालो
अनि यिनीसँग छ त, ओइ यिनीसँग सनग्लास छ त?
हाल्यो है।
कोसँग?
यिनीहरूसँग
अहिले लास्टमा हान्यो सर्ट।
सनग्लास कहाँ?
उतै छ, त्यही छ। ए
ल ल ल पछि कुरा।
थाक्यो होला होइन? त्यति थाकी छैन। थाक
यो मान्छेले
ए एउटा पनि भएको भए
खासै खासै बिहे गरेर चाहिँ खाला जस्तो देख्दिनँ क्या। त्यही भएर चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भएर रहेछ भन्ने अहिले बुझेँ क्या मैले।
बुढीले पालेको मात्र उसलाई त अब
गर्लफ्रेन्डसँग किन ब्रेकअप भयो भन्ने चाहिँ अहिले बुझिरहेको छु क्या मैले।
त्यही त बेहोरै यस्तो छ हेर्नु न।
ल अन्त
बडी बन्ने हो नि।
बेहोरी आज झ्याप झ्याप मात्र भोस् कि रोहन।
ल सो आमा सेक सेक फेरि राम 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 दुइटै मिक्स गर्न।
यसको पनि म झ्याप झाप्दैछु तिमी आज।
धेर त नखाने।
यसलाई मैले कसरी के बुझाउनु यसलाई? आइस त कम्तीमा सुरुमा हाल्नुपर्छ।
आइस नखाने क्या।
यस्तो त छ,
बुढी पाल्दा होइन,
कहाँ लड्यो?
यस्तो त बारटेन्डर रे। अनि यसले बुढी पाल्छ त नि,
पाल्दैन यस्तो हाल्छ,
पहिला बिहे त गरौँ।
बिहे नै हुँदैन त तेरो। अनि आए चाहिँ नहालिकन
के अरे गुप्ताको अगाडि,
गुप्ता।
बस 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 केटा, यस्तो हाल्छ बुढी पाल्दा होइन, यस्तो हाल्छ त बुढी उल्टै पाल्ने जस्तो यस्तो बेहोरा हेर्दा त।
ओहो,
गुप्ताको अगाडि म पालेर देखाउँछु अरूभन्दा सबभन्दा नि।
तैँले त छोरा पनि जन्माएर देखाइस्, छोरा जन्माउनु चाहिँ मेरो अगाडि
छोरा जन्माउँछ रे?
अनिलले त हिँडेर पाइसक्यो होला, बिहे गरिदियो भए।
ए
हुन्थ्यो हुन्थ्यो मेरो त। अब के गर्नु त अनि, गाह्रो छ।
ल अहिले म फोन, अहिले फोन।
ल केटा, ल सुरु गरौँ है, सुरु गरौँ। चेयर्स। सो
अनिल तिमीले यहाँ कागती पनि निचारे हो, कागती पनि निचारे हो पाङ्रामा।
एपिटाइजर चाहिँ भयो। एपिटाइजरको रिभ्यू दिनु पर्दाखेरि चाहिँ त्यस्तै 10मा चाहिँ 6 रेट गर्छु म।
चिउरासँग खाने सोही भयो।
गुप्ताजी कति रेट गर्नुहुन्छ यो एपिटाइजरमा?
धेरैभन्दा 7
7।
कति पोइन्टमा
सुदाई कति रेटिङ 10मा कति रेट गर्नुहुन्छ?
गुप्ताले बनाएको भए चाहिँ 4 हो, अनिलले पछि गरेर यसलाई 8.5।
8.5। ल हाम्रो रोहन जडिया
2 2 2 रे।
तथा छ जडिया लास्ट चाहिँ क्या
अलि लाग्दै भन्यो।
त भन्न कति दिन्छस्?
मैले दिएँ लगभग 7।
7।
दुईहरू सबले
बेहोरा छ होइन, राम्रोसँग अलि बेहोरा देखाउनु के,
अभि बेहोरा रे
अनि बेहोरा त सकेको जस्तो देखाउनु भएन नि त।
गाइस, यो भिडियो जबरजस्ती भयो भने मेरो लागि भने भाइरल हुनु पर्यो।
चढो चढो चढो।
झ्याप भएकै मान्छे गयो, गोटी फेल भयो। हेर्दैछन् यिनी दुईजनाले होइन।
के गर्नु, भ्लग बनाइराख नत्र मैले जाने कि होइन।
ल बन्द गर, बन्द गर, क्यामेरा बन्द गर। उसले कतिको जाने रहेछ हेर,
गुप्ताजी
यसको लागि मैले जाने थिएँ गुप्ताको लागि।
क्यामेरा बन्द गर। उसले कति जाने मैले पनि सुनौँ आज।
सुनियो
सुनौँ त कति जाने, कतिको जाने रहेछ तैँले।
सुन त पुगोस्, के के सुनाउँछ
मन्त्र फुक्नुहोस् रे, के हो काला जादु पनि जाने हो के हो तिमीले त,
बङ्गाली अङ्ग्रेजी
के हो?
अनिल गुप्ताले यार आफ्नो यार। उसलाई मलाई लाग्यो होइन, उसलाई लागिसक्यो भन्न खोजेको त्यही हो।
ए
कति जाने रहेछ तैँले?
लागिसक्यो लागिसक्यो गुप्ताको लागिसक्यो।
जाने हा, जाने हा केटाहरूले जाने हा।
यतिको त भोड्का खायो कि भोड्का सर्पले जस्तो गरेर चाट्यो भने के घोज्न घोज्नु जाँदा आधी उधी काम गर्छ, एक ठाउँमा अर्कोतिर जान्छ, अर्कोतिर जान्छ, आधी उधी काम गर्छ यता आउँछ। अनि यस्तोलाई नचले कसलाई तर्काउँछ?
गुप्ताजी के बोल्नु छ यो विषयमा?
एउटा
तपाईँमाथि एलिगेसन लगाएको छ हो, तन्दुर बाहेक बाहिर हिँड्नु भएन अरे, रोटी मात्रै प्ल्याट प्ल्याट हान्नु भयो अरे, के हो?
ठिकै छ, मैले रोटी मात्र खान्छु, चाटु नै खेल्न सक्नु पऱ्यो, तेल झारिदिन्थ्यो माथि।
यो पनि
चाट टोली नै बनाउन सक्नु भएन अरे त हजुरले त।
यसलाई आउँछु नि म चाट बनाएर। कुन चाट खान्छ चाहिँ?
के हो? कुन कुन चाट बेच्नुहुन्छ हजुरले?
कुन कुन चाट खान्छ?
कुन कुन जाने भन्नु तैँले?
कुन कुन चाट खान्छ?
कति खान्छ भने?
हाम्रो यो काजुको कसले निकालेको थियो रे?
यही होला।
ल
ऋषि दमालले काजु निकाल्नु भयो, हाम्रो गुप्ताजीले
अहिले कल गरौँला,
सुजाले बदाम।
सुदाईले बदाम निकाल्नु भयो हो। बदाम खाँदै बढाउनु पर्ने हो। ए त्यस्तो रहेछ नि त।
अहिले कल गरौँला भने
गुप्ताजी अलिक बढी खाऊँ है यार, एउटा छोरा पाएर बसेका छन्, यस्ता त छन्।
अहिले पर्सनली कल गरौँला भने।
अनि तिम्रा उमेरमा त म भएको भए त 10वटा छोराछोरी जन्माएर बस्थेँ के, होइन रोहन भन्दै त
हो हो हो, एउटा एउटा त हुँदैन त।
होइन? यो विषयमा के भन्नु छ? यहाँ हेर ल, उसले त कम्तीमा कम्ती दुईवटा भए पनि जन्माएर राखेको छन्। अनि
जसले बिहे गर्यो नि त्यसले अँ दबिरहेको।
बिहे त बिहे गरेपछि नि वर्षै पछि हुन्छ।
वर्षै
तिम्रो त 5-6 वर्ष ग्याप हुँदैन क्या, वर्षै पछि हुन्छ।
तँलाई केटी कसले दिन्थ्यो त भन्नु पहिला।
आउनु खाऊ।
केटीको म लाइन लगाइदिन्छु, लाइन लगाइदिन्छु।
केटी केटालाई लगाइदिन्छु रे। आम्बो के बोल्नु पऱ्यो क्या सिधै लस्टै भन्यो क्या।
बोल्नु हुन्न।
के होइन, हामी त अब बत्ती छोरा थिएँ है।
ए अहिलेसम्म चाहिँ मर्छ भनेर लगाइदिइरहेको थियो, अब बत्ती चोरा भनेर लगाइदियो।
अरू खाँटे पनि बाउ छोरा छोरा।
बाउ छोरा सम्बन्ध चाहिँ
ए
लड्न नसके यस्तै भन्छ नि।
अँ गुप्ताजीले दिए त फेरि।
लड्न नसके नि बाउ छोरा भाइ भतिजा।
कहाँबाट निस्केको पुत्र उहाँ बोल्छ त्यत्तिकै।
ल कहाँबाट
के कसो पुत्र अरे यो
राज
डढेको?
लडेको नि बाउ।
ए डढे भने चाहिँ को? डढे भने चाहिँ को?
म्यानेजर।
म्यानेजरको टेकराज।
ऊ डढे पनि सुन्नु सक्दैन कि।
टेकराज सर हो।
आमामा, टेकराज सर।
यो फेरि उसले नहाल्यो, उसले डढे डढे भनेर।
यो त काट्नुपर्छ।